हामी हेर्नेछौँ। तपाईँहरू सबैले सधैँ चाहिँ आज पनि ध्यान दिनुहुन्छ भन्ने मलाई लागेको छ। 10 देखि 20 लाई हामी यसरी पढ्नेछौँ। 11 को 10 देखि 20 लाई 9बाटै म पढिदिन्छु। तब उत्तरका राजाले दक्षिणका राजाको राज्यमाथि बदला गर्नेछन्, हमला गर्नेछन्, तर उनी आफ्नै देशमा फर्कनेछन्। उनका छोराहरूले लडाईँको लागि तयार गर्नेछन् र विशाल सेना जम्मा गर्नेछन्, जसले रोक्न नसक्ने बाढले झैँ जित्दै किल्लासम्मै लडाईँ पुर्याउनेछ। तब दक्षिणका राजा क्रोधित भएर उत्तरका राजाको विरुद्धमा लडाईँ गर्न निस्कनेछन्, जसले ठूलो सेना उठाउनेछन्, तर त्यो सेना हार्नेछ। तब त्यो सेना लगिन्छ। दक्षिणका राजाले घमण्डले फुलेर हजारौंलाई मार्नेछन्, तैपनि उनी विजयी रहने छैनन्, किनभने उत्तरका राजाले पहिलो भन्दा ठूलो सेना तयार गर्नेछन् र केही वर्षपछि उसले सामानले सुसज्जित एउटा ठूलो भयंकर सेनासित अघि बढ्नेछन्। ती दिनहरूमा धेरैजना दक्षिणका राजाको विरुद्धमा उठ्नेछन्। यो दर्शन पूरा गर्न तिम्रो आफ्नै जातिका मानिसहरू मध्येबाटै हिंसात्मक मानिसहरू निस्कनेछन्, तर सफल हुने छैनन्। त्यसपछि उत्तरका राजा आएर घेरा मचान बनाई पर्खालले घेरिएको सहरलाई कब्जा गर्नेछन्। दक्षिणको सेना त्यसको सामना गर्न शक्तिहीन हुनेछ। तिनीहरूका उत्कृष्ट टोलीहरू पनि खडा हुन सक्ने छैनन्। आक्रमणकारीले इच्छा लागे अनुसार गर्नेछन्, कोही पनि उनको विरुद्ध खडा हुन सक्ने छैन। उनले आफैलाई त्यो सुन्दर देशमा बसाल्नेछन् र उनीसित त्यसलाई नाश गर्ने शक्ति हुनेछ। उनले आफ्नो सम्पूर्ण राज्यको शक्ति साथ आउने निर्णय गर्नेछन् र दक्षिणका राजासँग सन्धि गर्नेछन्। अनि त्यो राज्य पराजित गर्नलाई उनले आफ्नी छोरी तिनलाई विवाह गर्न दिनेछन्, तर उनको योजना सफल हुने छैन, न त उनलाई मद्दत नै हुनेछ। तब उनले आफ्नो ध्यान समुद्री किनारका देशहरूतिर लाउनेछन् र तीमध्ये धेरैलाई लिनेछन्, तर एउटा सेनापतिले उनको उच्चपनको अन्त गर्नेछन् र उनको उच्चपन उनीमाथि नै फर्काउनेछन्। त्यसपछि उनी आफ्नै देशका किल्लाहरूतर्फ फर्कनेछन्, तर फेरि कहिले नदेखिने गरी उनी ठेस खानेछन् र पतित हुनेछन्। शाही वैभवलाई कायम राख्न उनका उत्तराधिकारीले एकजना कर उठाउने व्यक्तिलाई पठाउनेछन्, तर केही वर्षमा नै कुनै रिसभाव वा लडाईँमा नपरिकन यिनी नाश गरिनेछन्। आमेन। बडो लामो छ यो खण्ड, अत्यन्तै लामो छ, तर एन्टियोकस महानको विषयमा हामीले यहाँ हेर्दाखेरि हामीले लगातार हेरिरहेछौँ कि अहासुरस राजापछि अलेक्जेन्डरलाई हामीले देख्यौँ। अब हामी एन्टियोकस महान भन्ने व्यक्तिको विषयमा 10 पदबाट हेर्न जाँदैछौँ। यो ऐतिहासिक घटना भएकोले अलिकता बोर लाग्न सक्छ, तर यो भित्र जहिले पनि इतिहासभित्र गहिरो सत्यता लुक्ने भएकोले यसलाई हामीले राम्रोसँगले हेर्नु एकदमै बुद्धिमानी हुन जान्छ। र 10 पदले यसरी भन्छ, उनका छोराहरूले लडाईँको लागि तयार। 9 पदबाट पढौँ होला। तर तब उत्तरका राजाले दक्षिणका राजाको राज्यमाथि हमला गर्नेछन्, तर उनी आफ्नै देशमा फर्कनेछन् भनेर सबभन्दा पहिला यहाँ भनिएको छ। अब यो बेलामा आइपुग्दा दक्षिण भनेको मिश्र, हामीले उत्तर भनेको सिरिया हो भनेर हिजो हेरेका थियौँ। र दक्षिणमा चाहिँ त्यो बेलामा अर्जेटस, कसैले युर्जेटस पनि भन्छ, अर्जेटस भन्ने एकजना टोलेमी वंशका राजा थिए र दक्षिणमा उनी विजय भएका थिए।
अनि यो यहाँ 9 पदले त्यही भन्छ, तब उत्तरका राजाले दक्षिणका राजाको राज्यमाथि हमला गर्नेछन्, तब उनी आफ्नै देशमा फर्कनेछन् भनेको थियो। अर्जेटसलाई यहाँ उत्तरका राजाले हमला गरेको भनेर 9 पदले बताउँछ। अनि अब दक्षिणमा चाहिँ अर्जेटस भन्ने राजा थिए अनि उत्तरका राजा अब दक्षिणसँग युद्ध गर्नको लागि सिरियाले यो मिश्रसँग युद्ध गर्नको लागि आफ्नो सम्पूर्ण तयारी गरिराखेको थियो, किनभने दक्षिणले योभन्दा अगाडि आएर आक्रमण गरेको थियो अनि त्यसको रिस उत्तरलाई थियो। अनि यहाँ 10 पदले भन्छ, उनका छोराहरूले लडाईँको लागि तयार गर्नेछन् र विशाल सेना जम्मा गर्नेछन्। अब उत्तरको राजाले आएर छ्वास्स दक्षिणको राजालाई आक्रमण गरेको थियो। दक्षिणमा यो अर्जेटस भएकोले ऊ एकदमै बलियो थियो अनि उत्तरले हार्यो अनि फर्किएर उत्तरमै आयो। तर उत्तरको राजाको छोराहरूले त्यसपछि बलियो सिपाहीहरू खडा गरेको हामीले पाउँछौँ। अनि अब दक्षिणमा चाहिँ यो टोलेमी वंशको अर्जेटसले विजय प्राप्त गरेका थिए र उनैले इजरायलमा पनि शासन गरिराखेका थिए। अनि उनले एक प्रकारको शक्ति चाहिँ इजरायलबाट पाइरहेको थियो। इजरायलको कुन वंशबाट भन्दा अहिले हामी एकछिन पछि देख्नेछौँ। अनि त्यतिखेर चाहिँ उत्तरमा चाहिँ यो क्यालिनिकस भन्ने एकजना राजा हुनुहुन्थ्यो। अनि त्यो राजालाई दक्षिणले आक्रमण गर्न आउँदाखेरि पराजित गरेको कुरा हामीले इतिहासमा पाउँछौँ। अनि अब पहिला उत्तरले दक्षिणलाई जितेको अनि दक्षिणले पनि उत्तरलाई जितेको थियो र अहिले फेरि अब उत्तर हारेको, उत्तरको राज्य सिरिया हारेको उसलाई मन पर्दैन। अनि अब क्यालिनिकसका दुईटा छोराहरू थिए र त्यो छोराहरूले यहाँ आक्रमण गर्दछन्। 10 पदमा त्यही भनेको छ, उनका छोराहरूले भन्न भनेको छ। दुईजना छोरा थिए, त्यो दुईजना छोराहरू मध्येको नाम चाहिँ हामीले इतिहासमा हेर्दाखेरि एउटाको नाम सेरानस भनेर भन्छ र अर्कोको नाम चाहिँ एन्टियोकस भन्ने थियो। यही एन्टियोकस आज हामीले जसको विषयमा हेर्दैछौँ, उसको एकजना सेरानस भन्ने थियो, अर्कोको नाम चाहिँ एन्टियोकस भन्ने थियो। त्यतिखेर एन्टियोकस महान भन्दैन थियो, किनभने ऊ त राजाको छोरा मात्रै थियो। र अब यिनीहरूले लडाईँको लागि, दक्षिणसँग लडाईँ गर्नको लागि विशाल सेना तयारी गर्छन्। अनि विशाल सेना तयारी गरेपछि यिनीहरूले दक्षिणलाई आक्रमण गर्दै गर्दै, विशेष गरी यो एन्टियोकस यति साह्रो लडाईँमा आक्रामक व्यक्ति थियो, उसले दक्षिणलाई पेल्दै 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 इतिहासमा हेर्ने हो भने लिएर जान्छ अगाडि। अनि उत्तरले अब बदला लिएको छ यहाँ, किनभने उत्तरलाई हराइदिएको छ, योभन्दा अगाडि हराइदिएको छ यो क्यालिनिकस राजालाई। अनि छोराहरूले बदला लिँदैछ अर्जेटससँग। अनि अर्जेटसले त यो इजरायललाई पनि कब्जा गरेर आफ्नो अधीनतामा राखेको थियो। अनि इतिहासलाई हेर्ने भने एकदमै ठुलो सेनाले अब दक्षिणलाई त खानै लागिसकेको थियो। यसरी एकदमै यो यहाँ परमेश्वरको वचनमा जे भनिएको छ कि दक्षिणलाई उनले यो एन्टियोकस र सेरानसले जित्दै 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 लगे। अनि त्यसरी जित्दै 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 लगेपछि अब दक्षिणले के पनि गर्न सकेन। तर अचम्मको घटना फेरि 11 पदमा आएर यहाँ एउटा घटना घटेको छ।
त्यो चाहिँ के त भन्दा 11 ले भन्छ, तब दक्षिणका राजा क्रोधित भएर उत्तरका राजाको विरुद्धमा लडाईँ गर्न निस्कनेछन्, जसले ठुलो सेना उठाउनेछन् र त्यो सेना हार्नेछ भनेर भनेको छ। इतिहासलाई हेर्ने हो भने अब क्यालिनिकसका दुईटा छोराहरूले युद्ध गर्दै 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 दक्षिणलाई जित्दै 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 लगेको थियो र अब राजधानीमै प्रवेश गर्न लागेपछि अचानक सेरानसको मृत्यु भएको छ। अनि अब मृत्यु भइसकेपछि एन्टियोकस जो भाइ थियो, दाजुको मृत्यु भयो, एन्टियोकस चाहिँ भाइ थियो, अचानक एन्टियोकस उत्तरको राजा हुन पुग्यो। यही व्यक्तिलाई पछि एन्टियोकस महान भनेर हामीले देख्न सक्छौँ। अनि अब एकजना मरेपछि अर्को राजा भयो। अब दक्षिणको राजालाई फेरि यो दक्षिणको राजा भनेको मिश्रलाई अत्यन्तै रिस उठ्यो अनि लडाईँ गर्न ठुलो सेना लिएर 11 र 12 पद अनुसार उनी निस्कनेछ। इतिहास हो, अलि बोर लाग्न सक्छ, तर यसमा चाहिँ गहिरो सत्यता लुकेको छ। अहिले एकछिनपछि हामीले यसको सत्यतालाई पाउँछौँ। अनि यति साह्रो त्यो क्रोधले भरिएर सेना लिएर निस्के। त्यस बेलामा जति शक्तिशाली सेना लिएर निस्के पनि ठ्याक्कै 11 पदले भने अनुसार उनी हारे, दक्षिणको राजा हारे। इतिहासले त्यो बताउँछ। कति त्यो परमेश्वरको वचनले जे भनेको छ ठ्याक्कै इतिहासमा त्यही अनुसार भएको छ। अनि त्यो सेना हारे। यता अर्जेटस ठ्याक्कै त्यो बेलामा मरे दक्षिणमा। मरिसकेपछि अब दक्षिणको राजा टोलेमी वंशको चौथो यो फिलामाटर भन्ने व्यक्ति अब दक्षिणको राजा भएको छ। अनि उत्तरमा चाहिँ एन्टियोकस तेस्रो भन्ने व्यक्ति राजा भएको छ। अब यहाँ 12 पदमा हेरौँ है त, 11कै अलिकता अन्तमा हेरौँ। दक्षिणका राजा क्रोधित भएर अब उत्तरलाई आक्रमण गरे, तर उनको सेनाले हार्यो। 12 पदले भन्छ, तब त्यो सेना लगिन्छ, दक्षिणका राजाले घमण्डले फुलेर हजारौंलाई मार्नेछन्, तैपनि उनी विजय रहने छैनन् भनेर यहाँ भनेको छ। अब इतिहासमा हामीले हेर्ने हो भने यहाँ दक्षिणका राजा जो यो फिलामाटर भनेर भन्छ, उनले अब उत्तरको राजालाई आफ्नो सेनाले हारिसकेपछि उनलाई एकदमै रिस उठ्छ। अनि त्यो बेलामा अब यहाँ उत्तरको राजा चाहिँ एन्टियोकस थिए है, एन्टियोकस थिए। अनि यहाँ ठ्याक्कै स्वर्गदूतले जुन दानियललाई भनेका थिए कि ठुलो सेना उनले उठाउनेछन् भनेर। अनि अचम्मको कुरा चाहिँ के छ भनेदेखि अब उत्तरको राजाले फेरि यहाँ के गर्यो त भन्दा दक्षिणका राजालाई आक्रमण गर्नको लागि, किनभने दक्षिणको राजा रिसाएर उसले हजारौं मानिसहरूलाई घमण्डले फुलेर उत्तरको राजाको सिपाहीहरूलाई जथाभावी आक्रमण गरेर उसले मारेको छन्। दक्षिणको राजाको यो फिलामाटरको समस्या भनेको चाहिँ घमण्डीपन थियो। यो अत्यन्तै घमण्डी राजा, अनि उसले धेरैको हत्या गर्यो। तर अब उत्तरको राजाले एउटा ठुलो सेना उठाएर यहाँ लडाइँ गर्न आएका थिए। अनि इतिहास पढ्दाखेरि 75,000 सेना लिएर दक्षिणको राजामाथि उनी आक्रमण गर्न आएको कुरा हामीले पाउँछौँ। तर दक्षिणको राजासँग 73,000 सेना थिए, पुरुषहरू अनि 5,000 घोडचरीहरू र 73वटा हात्ती। इतिहासलाई हेर्दाखेरि उनले लिएर लडाइँ गर्न दक्षिणको राजा पनि उत्तरको राजासँग लडाइँ गर्न गएका थिए। अनि भेडा धपाउनेहरू त्यो भेडा धपाउने लट्ठी बोकेर त्यहाँ भयानक युद्ध गर्न गएका थिए। अनि दुवै पक्षको चाहिँ अत्यन्तै ठुलो युद्ध भएको कुरा हामीले पाउँछौँ। र ठ्याक्कै 11 पदले के भन्छ भनेदेखि अब जसले ठुलो सेना उठाउनेछन् तर त्यो हार्नेछ भनेर भनेको थिए। एउटा एकातिर 75,000 सेना थिए, अर्कोतिर 73,000 थिए। 75,000 सेना भएकोले इतिहासलाई हेर्ने हो भनेदेखि 73,000 सेना भएकोले 75,000 सेना भएकोलाई हराइदिएको छ। यसरी परमेश्वरको वचन जस्तो स्वर्गदूतले भने ठ्याक्कै त्यस्तै पुरा भएको हामीले देख्छौँ। यसरी परमेश्वरको वचनले जस्तो भन्यो ठ्याक्कै त्यस्तै भयो। एन्टिओकसले 75,000 सेना लिएर अगाडि बढेका थिए अनि फिलामाटरसँग 73,000 सेना थियो, तर एन्टिओकसले हार्नु पर्यो, दक्षिणको राजाले जिते, किनभने पहिल्यै परमेश्वरको वचनले यो कुरो भनिसकेको थियो। पहिल्यै स्वर्गदूतले परमेश्वरको वचन लिएर आइसकेका थिए, ठुलो सेना लिएर आए तापनि हार्छ भनेर। त्यसैले अन्तमा अब यहाँ हारेको कुरा हामी पाउँछौँ। उत्तरले हार्यो। उत्तरले हारिसकेपछि के भयो त भन्दाखेरि हामीले यहाँ अलिक तल 12 पदमा हेर्ने हो भनेदेखि यत्रो ठुलो लडाइँ भइसकेपछि अब यहाँ हार र जितको घोषणा पहिल्यै भएको कुरा हामीले पाउँछौँ 12 पद अनुसार। जब त्यो सेना लगिन्छ, दक्षिणका राजाले घमण्डले फुलेर हजारौंलाई मार्नेछन्, तैपनि उनी विजय रहने छैनन् भनेर पहिल्यै भनिसकेको थियो। अनि माथि ट्याक्कै हेर्ने हो भनेदेखि टोलेमी जुन चौथो वंशको फिलामाटर युद्धमा धेरै प्रभावशाली थिए, तर इतिहासले अब उत्तरको राजा जुन एन्टिओकस ग्रेट भन्ने छ, उसको 10,000 पद यात्रीहरू, 300 घोडचडीहरू र तिनीहरूका 5वटा हात्तीहरूलाई एन्टिओकसले मारिदियो। अनि एन्टिओकसले मारेपछि उनले किन यो गरे त भन्दा दक्षिणको राजाको ठुलो समस्या चाहिँ घमण्ड थियो। दक्षिणको राजाले हाम्रो धेरै सेना छ, हामी जित्न सक्छौँ, हाम्रा हात्ती छ, घोडचडीहरू छन् र हामी एउटा ठुलो सङ्ख्यामा छौँ भनेर जुन घमण्डको कुरा गरेको थियो, त्यो घमण्डको कारणले यहाँ उसले हारेको कुरा हामीले पाउँछौँ। त्यसैले इतिहासमा कुनै पनि व्यक्तिले घमण्ड गर्नु भनेको चाहिँ हार खानु हो, चाहे विश्वासी होस् चाहे अविश्वासी, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे धार्मिक क्षेत्रमा होस्, चाहे व्यापारको क्षेत्रमा होस्, कुनै पनि क्षेत्रमा घमण्ड चाहिँ नाश गर्ने तत्त्व हो। त्यसैले तपाईँ र मैले यहाँबाट सिक्नुपर्ने एउटा ठुलो पाठ छ, घमण्डले हामीलाई नाश गर्छ। घमण्डले जसलाई पनि सिद्ध्याउने काम गर्छ। घमण्डले चाहिँ पतन गराउने काम गर्छ। हितोपदेशले घरिघरि पतनको अगाडि घमण्ड आउँछ भनेर भनेको छ। अनि हामी चाहे जहाँसुकै हौँ प्रियहरू, जहाँसुकैको राजनीति किन नहोस्, जहाँसुकैको सेवकाई किन नहोस्, जुनसुकै क्षेत्रमा एउटा मानिसले हात हालेको किन नहोस्, यदि त्यसले घमण्ड गर्छ भनेदेखि घमण्डले चाहिँ नाश गर्छ। अनि यहाँ दक्षिणको राजा घमण्डले फुलिएको कारणले गर्दाखेरि एन्टिओकसले त्यसलाई जितिदिएको छ। राजा एन्टिओकसले मार्न पुगेको छ। उसका कैयौँ सेनाहरू उसले गुमाउनु पर्यो। दक्षिणले बदला लिन खोज्यो अनि उत्तरबाट जवाफी आक्रमण यस्तो गर्यो कि धेरै गुमाउनु पर्यो। अनि घमण्डले जहिले पनि गुमाउँछ। त्यसैले हामीले यहाँबाट सिक्नुपर्ने पहिलो कुरा, दक्षिणको राजाबाट सिक्नुपर्ने कुरा चाहिँ हामीले कुनै पनि क्षेत्रमा घमण्ड गर्नुहुन्न। हाम्रो केही पनि होइन। अहिले मैले सिकाइराखेको छु दानियलको पुस्तक। मलाई जे परमेश्वरले दिनुभएको छ यो मेरो कारणले होइन, सबै परमेश्वरको। म त एउटा माटोको भाँडा मात्र हो। हामीलाई उहाँले जे दिनुहुन्छ, सेवकाई, धन सम्पत्ति, मान मर्यादा, देश विदेश घुमेर सेवा गर्ने जुन मौका अवसरहरू परमेश्वरले जे दिनुहुन्छ, यो हाम्रो कारणले होइन। हामी त अयोग्य मानिस हौँ, हामी नरकको योग्य हौँ, हामी विनाशको योग्य हौँ, हामी त दण्डको योग्य हौँ। यो सबैको श्रेय चाहिँ हामीले परमेश्वरलाई दिनुपर्छ। हामीलाई उहाँले जे जति दिनुहुन्छ, हामी एकदम सरल र भद्र भएर जीवन जिउने हामी हुनुपर्छ। मैले एउटा गवाही सुनेको थिएँ कि हाम्रो फार इस्टर्न बाइबल कलेज भन्ने छ सिङ्गापुरमा। त्यो कलेजको संस्थापक डाक्टर तिमोथी टाओ भन्ने एकजना पास्टर हुनुहुन्थ्यो। उहाँ सुरुमा त एकदमै स्ट्यान्डर्ड मान्छे अरे। अब प्राय सिङ्गापुरमा हाम्रो यहाँ प्रिय बहिनीलाई पनि त्यो कुरा थाहा हुन सक्छ, उहाँ सिङ्गापुरमा पढ्नु भएको हुनाले उहाँलाई थाहा छ, प्राय सिङ्गापुरको मान्छेहरू हतपत झुक्दैनन्, एकदमै एकदमै स्ट्यान्डर्ड मान्छे। जब तिमोथी टाओले पिएचडी गर्नुभयो अमेरिकाबाट, अनि उहाँ सिङ्गापुरमा फर्किसकेपछि उहाँले फार इस्टर्न बाइबल कलेज सुरु गर्नुभयो। अनि जहाँसम्म मलाई लाग्छ उहाँले the Bible Presbyterian church भन्ने पनि सुरु गर्नुभयो। अनि उहाँ यति साह्रो त्यो नम्र र यति साह्रो समर्पित हुनुभयो अरे, उहाँले धेरै कुराहरू गुमाउनु भयो अरे, श्रीमती, छोराछोरीहरू। अनि अन्तमा उहाँले त आफ्नो घर बेचेर, आफ्नो यहाँसम्म कि सुत्ने पलङदेखि लिएर सबै बेचेर बाइबल कलेजकै एउटा कोठामा भुइँमा सुत्नुहुन्थ्यो अरे। मर्ने बेलामा उहाँको 2-3 जोर कपडा बाहेक अरू केही पनि थिएन। तर उहाँले चाइनाको विभिन्न ठाउँहरूमा गएर प्रभुको सेवा गर्नुभयो, सरल भद्र भएर त्यो बाइबल कलेजलाई एउटा सिङ्गापुरकै नमुनामय बाइबल कलेज बनाउनु भयो। सेवकाईमा एउटा ठुलो नमुना छोडेर जानुभयो। जुन दिनदेखि उहाँले पिएचडी सिद्ध्याउनु भएर उहाँले त्यो डिग्री प्राप्त गर्नुभयो, उहाँको त्यो कुरो भनेको त एकदमै माथिल्लो लेभलको कुरा हो। तर त्यो दिन नै उहाँले निर्णय गर्नुभयो अरे कि म चाहिँ एकदमै सरल र एकदमै अब चाहिँ ख्रिस्टको लागि बलिदान गर्ने एउटा नम्र व्यक्ति भएर जिउँछु भनेर। र जीवनको सबै परिस्थिति र जीवनको सबै अवस्थामा उहाँ नम्र भएर आफूलाई रित्याएर, आफूलाई सिद्ध्याएर अन्तमा स्वर्गको धन बटुल्नु भयो। नम्रताले जहिले पनि स्वर्गको धन बटुल्ने बनाउँछ, घमण्डले सबै कुरो सिद्ध्याउने बनाउँछ। दक्षिणको राजा घमण्डले फुलेको कारणले उनले धेरै ठुलो कुरा गुमाउनु पर्यो। 13 पदले भन्छ, किनभने उत्तरका राजाले पहिलो भन्दा ठुलो सेना तयार गर्नेछन् र केही वर्षपछि उसले सामानले सुसज्जित एउटा ठुलो भयङ्कर सेनासित अघि बढ्नेछन् भनेर 13 पदले भनेछ। उत्तरको राजा भनेको हामीले अघि नै थाहा पाइसकेका छौँ, एन्टियोकस। र एन्टियोकसले अब यहाँ के गरे त भन्दा एउटा ठुलो, अझ ठुलो सेना उनले तयार गरे र सामानहरूले सुसज्जित भए भनेर भनेको छ। इतिहासलाई हेर्दा 13 वर्षपछि एन्टियोकस जुन राजा थिए उनले ठुलो सेना तयारी गरे अनि दक्षिणका राजाहरूलाई उनले राजालाई, सिपाहीहरूलाई आक्रमण गरे, मारे, बदला लिए, धेरै ठुलो बदला लिए। एन्टियोकसबाट आज हामीले के सिक्ने त भन्दा हामीले त प्रत्येक व्यक्तिबाट यस्तै कुरा सिक्यौँ। आर्टजार्सेस राजा जसलाई अहासुरस भनिन्छ, उनी अत्यन्तै धनी थिए, धनको बलले उनले संसारलाई आफ्नो बनाए, तर अन्तमा हारे। अलेक्जेन्डर अत्यन्तै स्पिड, अत्यन्तै शक्तिशाली थिए उनी। 12-13 वर्षको उमेरमा उनले संसारलाई आफ्नो बनाए, तर उनको राज्य टिकेन, 4 भागमा विभाजित भयो, उनको छोराछोरी भएन। अब यो एन्टियोकस महान भन्ने राजा चाहिँ उहाँको स्वभाव नै बदला लिने।
बदला लिने, सेनालाई तयारी गर्ने, बदला लिने, फेरि तयारी गर्ने, बदला लिने, फेरि तयारी गर्ने, बदला लिने। ख्रिस्ट विरोधीको तेस्रो रूप भनेको बदला लिने हुन्छ। अनि ख्रिस्ट विरोधीले कोसँग बदला लिन्छ त भन्दा परमेश्वरसँग। डाइरेक्ट परमेश्वरसँग बदला लिन सक्दैन। परमेश्वरसँग युद्ध गर्ने उसको शक्ति क्षमता छैन, हैसियत छैन। उसले दुईजनासँग युद्ध गर्छ, दुई प्रकारका मानिसहरूसँग, यहुदीसँग, क्रिस्चियनसँग। यहुदी र क्रिस्चियन दुवैलाई उसले बदला लिन्छ। उसको दुष्टता चाहिँ यहुदीहरूलाई, क्रिस्चियनहरूलाई पुग्छ। बदलाको भावना एन्टियोकससँग थियो र ख्रिस्ट विरोधीले बदला लिन्छ। अहिले क्रिस्चियनहरूको विरुद्धमा लागेर बदला लिने व्यक्तिहरूलाई शैतानले खडा गरेको छ। जताततै शैतानले ती मानिसहरूलाई खडा गरिराखेको छ। ट्याक्कै त्यसको विपरीत बाइबलले हामीलाई बदला लिन दिएको छैन। मत्ती 5 अध्यायमा प्रभु येशू ख्रिस्टले पनि हामीलाई सतावट सहने, बदला नलिने भन्नुभएको छ। रोमीको पुस्तकमा पावलले आफैले कहिले बदला नलियो भन्नुभएको छ। त्यसैले यहाँ अब यो व्यक्तिले बदला लिन सुरु गरेको छ अनि उसले एकदमै आक्रमण गर्न सुरु गरेको हामीले पाउँछौँ। 14 पदले भन्दछ, ती दिनहरूमा धेरैजना दक्षिणका राजाको विरुद्धमा उठ्नेछन्। अब को उठ्छन् त भन्दा अब हेरौँ है। यो दर्शन पुरा गर्न तिम्रो आफ्नै जातिका मानिसहरू मध्येबाटै हिंसात्मक मानिसहरू निस्कनेछन्, तर सफल हुने छैनन्। अब अचम्मको घटना यहाँ भएको छ। दक्षिणका राजाको विरुद्धमा तिम्रा आफ्नै मानिसहरू भनेको दक्षिणको राजाकै कब्जामा इजरायल थियो। इजरायलीहरू अब एन्टियोकस महानसँग बदला लिनलाई दक्षिणको राजाको पक्षमा लागेर उत्तरको राजासँग बदला लिन तम्सेका छन्। तर यहाँ तिम्रा आफ्नै मानिसहरू भनेको छ। अनि नेपालीमा एउटा बडो गजबको शब्द छ, तिम्रा आफ्नै मानिसहरू मध्ये हिंसात्मक मानिसहरू भन्न भनेको छ। तिम्रा आफ्नै मानिसहरू मध्ये हिंसात्मक मानिसहरू भने के त भन्दा हिब्रूमा हेर्दाखेरि पेर इट्स भनेको छ। त्यो भनेको चाहिँ आज्ञा उल्लङ्घन गर्ने, व्यवस्था नमान्ने, परमेश्वरको वचन नमान्नेहरू र वचन भङ्ग गर्नेहरू, वचनलाई नटेर्नेहरू, अनाज्ञाकारी विश्वासीहरू भन्दा भनेको रहेछ। साँचो विश्वासीहरू त बदला लिँदैनन्, तर जहिले पनि बदला लिनलाई राजनीतिमा लाग्ने भनेकै बिग्रेका विश्वासीहरू। अहिले हाम्रो नेपालमा पनि ओहो हो हो, आमूल परिवर्तन पार्टी, आमूल परिवर्तन, आफै परिवर्तन भएको छैन, अब देशलाई आमूल परिवर्तन गर्नेहरू मण्डलीमा सहभागी नहुनेहरू, पास्टरको वचनलाई नमान्नेहरू, परमेश्वरको कुरालाई नमान्नेहरू, आमूल परिवर्तन पार्टी, जनजागरण पार्टी भनेर दुनियाँ पार्टीको नाम लिएर लागेका छन्। लछार पाटो लाग्ने के पनि होइन। साँच्चै राजनीतिकमा लाग्ने हो भने दानियल जस्तो मान्छे हुनुपर्छ। दानियल जस्तो परमेश्वरको भक्त गर्ने, प्रार्थना गर्ने, परमेश्वरसँग डराउने, उहाँलाई आदर गर्ने, परमेश्वरद्वारा अति सम्मानित हुनुपर्छ। आज्ञा उल्लङ्घन गर्ने, वचनलाई नटेर्ने, पास्टरको वचनलाई नमान्ने, पास्टरलाई अवहेलना गर्ने, अगुवाहरूलाई नटेर्ने अनि अनाज्ञाकारी विश्वासीहरू एउटा पार्टीको झोला बोकेर हिँड्दैमा देश उँभो लाग्छ भनेर भन्न सकिँदैन। त्यसैले राजनीति गर्ने हो भनेदेखि दानियल जस्तो हुनुपर्छ।
शद्रक, मेशक र अबेदनगो जस्तो परमेश्वरमा समर्पित हुनुपर्छ। अहिले संसारको समस्या यही हो। अमेरिकामा पनि कतिवटा राजनीति गर्ने राष्ट्रपतिहरू हुनुहुन्छ, उहाँहरू राम्रो विश्वासी होइन, तर उहाँहरूले क्रिस्चियनको पक्षमा बोल्नुहुन्छ। जब चुनाव आउँछ तब बोल्नुहुन्छ। एकदमै बाइबल पक्रेर यो मेरो बाइबल हो भन्दा बोल्नुहुन्छ। वास्तवमा उहाँहरूको आफ्नै स्वार्थ हुन्छ। त्यसैले दानियल 11 अध्यायले हामीलाई के सिकाउँछ भने राजनैतिकमा साँच्चै लाग्ने हो भने समर्पित विश्वासी हुनुपर्छ, प्रभुको डर मान्ने हुनुपर्छ, अनि त्यसले परमेश्वरलाई महिमा दिन्छ र देशमा शान्ति ल्याउँछ। तर यहाँ केही राजनैतिक पार्टीको झोला बोक्ने हिंसात्मक विश्वासीहरू, मार्न र मर्न पनि तयार हुने खालका विश्वासीहरू अब तयार भएका छन् उत्तरसँग, एन्टिओकससँग, ख्रिस्ट विरोधीको एउटा रूप लिएर आएको व्यक्तिसँग लडाईँ गर्नको लागि। तर 13 पदले 14 पदले बडो गजबले भनेको छ, उनीहरू निस्कनेछन्, तयारी हुनेछन्, तर सफल हुने छैनन्। यी हिंसात्मक विश्वासीहरूलाई एन्टिओकसले मारिदियो, नराम्रोसँगले पछारे। त्यसैले साँचो विश्वासी नभइकन छुरीफुरी लाउँछ भनेदेखि कहिले कहिले धेरै ठुलो घाटा बेहोर्नुपर्छ। एकचोटि दुई तीनजना विश्वासीलाई के कारणले हो भने पक्रेर जेलमा लगेको रहेछ, बदमासै गरेको कारणले होला। अनि बिग्रेका केही विश्वासी जवानहरू जेलमा आएर, पुलिस चौकीमा आएर चाहिँ त्यो पुलिस चौकीमा भएको फलामहरूलाई हल्लाएर यो सबै भत्काइदिन्छु भनेर एकदम हिंसात्मक प्रकारले लागे नेपालमा। पुलिसले आएर यस्तोसँगले पिट्यो कि कतिले त यो हातको बुढी औँला नै गुमाउनु पर्यो, पुलिसको पिटाइ खाएर जीवनभरिको लागि बुढी औँला गुमाउनु पर्यो। त्यसैले हिंसाको बाटो अपनाएर, यो अनाज्ञाकारिताको बाटो अपनाएर परमेश्वरभन्दा टाढा गएर कहिले पनि न परमेश्वरको महिमा हुन्छ न कसैको भलाइ हुन्छ। त्यो कुरो चाहिँ यहाँ विश्वासीहरूले सिक्नुपर्ने हुन्छ। अब 15 पदलाई हामीले हेर्दाखेरि, 14 पदमा हेर्दाखेरि यहाँ यी क्रान्तिकारीहरू, यी दक्षिणको राजाले भाडामा लिएका केही विश्वासीहरू सामेल भए, हारे। अनि अब उनीहरूले राजालाई सहायता गर्न परमेश्वरप्रतिको विश्वासलाई नै लात हानेर लडाईँमा होमिएका थिए। हाम्रो माओवादी द्वन्द्वकालमा पनि धेरै विश्वासीहरूले चाहिँ अब परमेश्वरको वचनलाई लात हानेर माओवादीको त्यो जनयुद्धमा लागे। तर अहिले हात्ती आयो हात्ती आयो फुस्सा भनेको जस्तै छ। सिङ्गापुरमा ली क्वानले, एउटै प्रधानमन्त्रीको राष्ट्रपतिले देशलाई कहाँबाट कहाँ पुर्याइदिए। हाम्रो देश जहाँको तहीँ नै छ। देशलाई परिवर्तन गर्ने भने एकजना मात्रै काफी छ, तर सही व्यक्ति हुनुपर्छ। अनि यिनीहरूले झोला बोके केही समय, तर नराम्रोसँगले हार खानु पर्यो। त्यसैले परमेश्वरलाई लात हानेर कुनै कुरा गरिन्छ भने, पार्टीको झोला बोकिन्छ, आन्दोलनमा हामी निस्कन्छौँ भनेदेखि कहिल्यै पनि हामी सफल हुँदैनौँ। त्यसपछि अब 15 पदमा के भयो थाहा छ? डरलाग्दो कुरा भयो। त्यसपछि उत्तरका राजा आएर घेरा मचान बनाई पर्खालले घेरिएको सहरलाई कब्जा गर्नेछन् भनेको इजरायललाई कब्जा गरे एन्टिओकसले। ख्रिस्ट विरोधीको कामै यही, बिग्रेका विश्वासीहरूले उत्तेजित पार्दै अब ख्रिस्ट विरोधी आएर सहरलाई नै कब्जा गरिदिए। दक्षिणको सेना त्यसको सामना गर्न शक्तिहीन हुनेछ। दक्षिणको राजाले सकेन उत्तरलाई, तिनीहरूका उत्कृष्ट टोलीहरू पनि खडा हुन सक्ने छैन। इतिहासमा हेर्ने हो भनेदेखि ठ्याक्कै त्यही नै भयो। दक्षिणको राजाको पक्ष लिएर इजरायलका विश्वासीहरूले दक्षिणको राजालाई सहायता गरे। यस्तो नराम्रोसँगले आफ्नो देशलाई उनीहरूको मूर्खताले, उनीहरूको अनाज्ञाकारिताले, विद्रोहले बन्धनमा पारिदियो। एन्टिओकस आएर अब दक्षिणको राजालाई केही गर्न नसक्ने गरी त्यो उसले कब्जा गरेको इजरायललाई आफ्नो कब्जामा लिइदियो।
त्यसैले हितोपदेश 11:2 भन्छ कि जब अहंकार आउँछ तब अपमान पनि आइलाग्छ, तर नम्रताले बुद्धि ल्याउँछ। अनाज्ञाकारी विश्वासीहरूको अहंकारले सारा देशलाई कब्जामा पारिदियो। अनि यसरी बडो नराम्रो कुरा भयो। 16 पदले अब के भन्छ त भन्दा, आक्रमणकारीले इच्छा लागे अनुसार गर्नेछन्, कोही पनि उनको विरुद्धमा खडा हुन सक्ने छैनन्। उनले आफैलाई त्यो सुन्दर देशमा बसाल्नेछन् र उनीसित त्यसलाई नाश गर्ने शक्ति हुनेछ। सुन्दर देश भनेको इजरायल हो, जो लेबनान पनि पहिला सँगै थियो। अब यहाँ आक्रमणकारीले इच्छा लागे अनुसार गर्नेछन् भनेर भनिएको छ। एन्टिओकसले इजरायलको दक्षिणमा रहेको मिश्रलाई पनि जिते अनि इजरायललाई पनि कब्जा गरेर शासन चलाउन थाले र फेरि इजरायल चाहिँ बन्धनमा परेर आफ्नो स्वतन्त्रता गुमाउने अवस्थामा पुग्यो। किनभने अब उनीहरूकै त्यो परमेश्वरलाई भन्दा राजालाई आदर गर्ने त्यो किसिमको पतित हृदयको कारणले गर्दाखेरि एउटा ठुलो बन्धन उनीहरूमा आइलाग्यो। त्यसैले अब एन्टिओकसले इजरायलमाथि एकदमै थायी रूपमा शासन गर्न सुरु गरे। अब उनी चतुर मानिस भइसकेका थिए, किनभने धेरै पटक उनले दक्षिणको राजासँग युद्ध गरेका थिए। अनि एकदमै अब उनले यहाँ एकदमै ठुलो कब्जा जमाइसकेको हामीले 16 पद अनुसार पाउँछौँ। अनि आफूलाई उनले त्यो देशमा बसाले। 17 पदले के भन्छ त हेरौँ है। 17 पदले भन्छ, उनले आफ्नो सम्पूर्ण राज्यको शक्तिसाथ आउने निर्णय गर्नेछन् र दक्षिणका राजासँग सन्धि गर्नेछन्। अब दक्षिणलाई जित्यो एन्टिओकसले, उत्तरको राजाले, सिरियाको राजाले इजरायललाई पनि जित्यो, आफ्नो कब्जा गर्यो। जितिसकेपछि अब अलिकता दयालुपन देखाउनु पर्यो, सन्धि गर्नु पर्यो भन्ने विचार आयो। कहिले कहिले राजनीतिकमा त्यस्तो आउँदो रहेछ कि हाम्रो नेपालमा हेरौँ न है, उही एउटाले एउटा उखान भन्थ्यो, सालीको जुत्ता कहिले यता कहिले उता भन्थ्यो है। त्यस्तै हाम्रो नेपालको राजनीतिक पनि कहिले कोसँग गएर मिल्या छ, कहिले कोसँग गएर मिल्या छ। अब यहाँ यो एन्टिओकस भनेको चाहिँ एकदमै यो पिपल पाते थियो, कहिले कोसँग मिल्ने कहिले कोसँग मिल्ने। अब 17 पद अनुसार चाहिँ अब उनले यहाँ एकदमै आफ्नो शक्तिलाई बलियो बनाउने र मिश्रलाई पनि आफ्नो पक्षमा राख्ने उनले विचार गरेका छन्। अनि अब उनले के गरे त भन्दाखेरि अब दक्षिणको राजा जो मिश्रसँग सन्धि गर्ने उनले निर्णय गरे। अनि अब चाहिँ यो दक्षिणको राजासँग सन्धि गर्नु पर्यो र सन्धि गरेर यसलाई हराउनु पर्यो भन्ने उनले विचार गरे। त्यसपछि उत्तरको राजा एन्टिओकसले आफ्नी छोरीलाई दक्षिणमा विवाह गरेर दिए। 17 पदले के भन्छ? उनले आफ्नो सम्पूर्ण राज्यको शक्तिसाथ आउने निर्णय गर्नेछन् भनेको दक्षिणलाई पुरै रूपमा अब आफ्नो कब्जामा लिनु पर्यो, इजरायललाई त हामीले लियौँ लियौँ, मिश्रलाई पनि करलपै पार्नु पर्यो भन्ने विचार गरे। त्यो विचार गरिसकेपछि आफ्नो छोरी दक्षिणको राजालाई उनले दिएका छन् है। यहाँ राजासँग, दक्षिणका राजासँग सन्धि गर्नेछन् भन्न भनेको छ। तर अनि त्यो राज्य पराजित गर्नलाई उनले आफ्नी छोरी तिनलाई विवाह गर्न दिनेछन् भन्न भनेको छ। एन्टिओकसले आफ्नी छोरी दक्षिणको राजालाई विवाह गर्न दिए। अनि कुन चाहिँ छोरी दिए त भन्दा इतिहास पढ्दाखेरि यो क्लियोपेट्रा भन्नेको विषयमा पढ्न पाइन्छ। उसको विषयमा त फिल्मै छ, कति कमिक्सहरू, कति किताबहरू छ, उनको सुन्दरतादेखि लिएर थुप्रै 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 कुराहरू छ। एन्टिओकसले आफ्नो छोरी क्लियोपेट्रालाई दक्षिणको राजासँग विवाह गर्न दिए। अर्को श्रीमती पनि थियो राजाको, यो छोरी पनि क्लियोपेट्रालाई पनि उनले विवाह गर्न दिए। तर पहिल्यै स्वर्गदूतले भनेको थियो सफल हुँदैन भनेर। क्लियोपेट्रा जति राम्रो भए पनि, जति दुधले नुहाए तापनि, जतिसुकै सुन्दरी भए तापनि विवाह गर्न उनले दिइसकेपछि विवाह त गरे र त्यो राजदरबारमा एउटा जासुसीको बिउ उनले रोपे। तर अचम्मको कुरा के भयो त भन्दाखेरि राजाले छोरीलाई भनेको थियो कि छोरी, तँ त्यहाँ जानुको कारण चाहिँ त्यो राजासँग विवाह गर, त्यहाँ त्यो दरबारभित्र भएको गोप्य गोप्य कुरा सबै तैँले चाहिँ म कहाँ ल्याउनु पर्छ र त्यो मिश्रको राज्यलाई हामीले जित्नुपर्छ भन्न भनेको थियो। तर क्लियोपेट्राले अचम्म रीतिले आफ्नो श्रीमानलाई, दक्षिणको राजालाई माया गर्न सुरु गरिन्। यस्तो माया गरिन्, यस्तो माया गरिन्, आफ्नो बाबालाई भन्दा पनि बेसी माया गरिन्। त्यो चाहिँ इतिहासले बताउँछ। अनि दक्षिणको राजाको विरुद्धमा गरिएको षड्यन्त्रमा एन्टियोकस सफल भएन। त्यसरी अचम्म कुरा हामीले के देख्छौँ भनेदेखि ख्रिस्ट विरोधीको रूपको कतिवटा षड्यन्त्रहरू असफल, अन्तमा गएर असफल हुन्छ नै। उसले जे जति षड्यन्त्र गर्छ अन्तमा त्यो असफल हुन्छ नै। अनि आफ्नो बुबालाई भन्दा बेसी उनले माया गरेपछि उनको योजना सफल भएन। अनि यहाँ अचम्मको कुरा परमेश्वरको वचन अनुसार ट्याक्कै 17 पद अनुसार त्यो भएको छ। मैले त एकदमै छोटकरीमा भनेको, यो यसको त धेरै लामो कहानी छ है, इतिहास हो, त्यसकारण धेरै बुझिँदैन। तर तपाईँहरूले यो भिडियोलाई घरिघरि हेर्नुभयो भने बुझ्न सक्नुहुन्छ। नि 18 पदले के भन्छ त भन्दा, तब उनले आफ्नो ध्यान समुद्री किनारका देशहरूतिर लाउनेछन् र तीमध्ये धेरैलाई लिनेछन्। अब एन्टियोकसलाई रिस उठ्यो, छोरीले पनि साथ दिइन। समुद्री किनारका देशहरूतिर उनले आफ्नो ध्यान लगाउनेछन् भन्न भनेको छ। अब उनले संसारका विभिन्न भूभागहरू त एन्टियोकसले जितिसकेका थिए। अब भूमध्य सागरका टापुहरू र ग्रिसको सिमानामा रहेका केही तटीय भूमिहरू थिए। अनि अब त्यो ग्रिसको केही टापुहरूलाई जित्नु पर्यो भनेर यहाँ अब यो एन्टियोकस त्यतातिर लागे 18 पद अनुसार। तर के भयो त हेरौँ है, धेरैलाई लिए पनि तर एउटा सेनापतिले उनको उच्चपनको अन्त गर्नेछन् र उनको उच्चपन उनीमाथि नै फर्काउनेछन् भनेर 18 पदले भन्छ। के भनेको थियो त्यो भन्दा इतिहासलाई हामीले हेर्ने हो भनेदेखि रोमको नियन्त्रणमा ग्रिसका केही टापुहरू थिए र अब रोमले नियन्त्रण गरेको केही भूभागहरू अब यो एन्टियोकसले लिँदैछ भन्ने थाहा पाएपछि रोमको एकजना व्यक्तिले, एकजना सेनापतिले, रोमको एकजना राजकुमारले भनौँ न, एकजना राजकुमारले एन्टियोकसलाई सजिलैसँगले जितिदियो, एउटा सेनापति। अनि ईसापूर्वक 109 मा चाहिँ यो एन्टियोकस चाहिँ नराम्रोसँगले एउटा सिपाहीसँग, एउटा सेनापतिसँग हारे। ट्याक्कै 18 पदले भनेको कुरा पुरा भयो। अब 19 पदले के भन्छ? यसपछि उनी आफ्नै देशका किल्लाहरूतर्फ फर्कनेछन्, तर फेरि कहिले नदेखिने गरी उनी ठेस खानेछन् र पतित हुनेछन् भन्न भनेको छ। अब यिनले यसरी हारेपछि उत्तरलाई, दक्षिणलाई पनि उनले जित्न सकेनन्। रोमका केही टापुहरूलाई, ग्रिसका केही टापुहरूलाई आक्रमण गरेर आफ्नो राज्यमा त बनाए, तर एउटा सेनाले, एउटा सेनापतिले नराम्रोसँगले उनलाई हराइदिइसकेपछि साह्रै दुखी भएर आफ्नै देशमा उनी फर्के।
तर अचम्मको कुरा, आफ्नो देशमा फर्किसकेपछि यिनी यस्तो दुष्ट भए। एन्टिओकस त दुष्ट मान्छे हो, ख्रिस्ट विरोधीको एउटा रूप छ, अझै अन्तिम रूप यहाँ छ यिनमा। उनले के गरे भने यिनलाई साह्रै पैसाको जरुरी पर्यो। अब अरे साह्रै पैसाको जरुरी परेपछि एक दिन आफ्नै देशको एउटा मन्दिर लुट्नलाई राजाको भेषबाट निस्किएर, इतिहासले त्यो बताउँछ, मन्दिर लुट्नलाई केही सिपाहीहरू लिएर मन्दिर लुट्नलाई निस्किएपछि त्यो मन्दिर यति फेमस थियो कि त्यो मन्दिरका पुजारीहरूले मान्छे उठाएर राजालाई कुटी कुटिकन त्यो भुइँमा पछारी पछारिकन बिजोग बनाएर रक्ताम्य बनाएर मारेको कुरो हामीले पाउँछौँ। यसरी मन्दिरका सम्पत्तिहरू उनले चोर्न खोज्दाखेरि घटनास्थलमै त्यहाँका मानिसहरू रिसाएर उनलाई मारिदिए। कस्तो अचम्म रीतिले परमेश्वरको वचन पुरा भएको छ, किनभने 19 पदको अन्तमा तर फेरि कहिले नदेखिने गरी उनले ठेस खानेछन् र पतित हुनेछन् भन्न भने जस्तै उनको जीवन, एन्टिओकसको जीवन सदाको लागि नाश भयो। यसरी धर्मशास्त्र जस्ताको तस्तै पुरा भएको छ। अचम्म छ। 20 पद, शाही वैभवलाई कायम राख्न उनका उत्तराधिकारीले एकजना कर उठाउने व्यक्तिलाई उठाउनेछन् भनेर यहाँ भनिएको छ। अब उनी पछि उनको स्थानमा शासन गर्न एउटा कर उठाउने व्यक्तिलाई खडा गरिन्छ, किनभने जब रोमले उत्तरका राजा एन्टिओकसलाई जित्यो, रोमले जित्यो, रोमले जितिसकेपछि रोमीहरूले उनलाई के भनेको थिए भनेदेखि अब तिमीले रोमलाई मोटो रकम करको रूपमा तिर्नुपर्छ भनेर भनेको थियो। अनि तिमीले चाहिँ एकजना व्यक्तिलाई खडा गर जसले चाहिँ हामीलाई यति रकम उठाएर कर तिर्न सक्छ भनेर भनेको थियो। अनि उनले एकजना व्यक्तिलाई आफ्नो ठाउँमा कर उठाउन राखेका थिए उत्तराधिकारको रूपमा। अनि त्यो रोमलाई कर तिर्दा तिर्दा आफ्नो पैसा पनि सबै सकिएको थियो। मन्दिर लुट्न जाँदाखेरि उनलाई मारिहालियो। उनी मरेपछि अब उनको देशका मानिसहरूले त्यही कर उठाउने व्यक्तिलाई एन्टिओकसको ठाउँमा लगेर राखिदिएको छ। तर अचम्मको कुरा के छ भने परमेश्वरको वचनले पहिल्यै भनेको छ यहाँ कर उठाउने व्यक्ति आउनेछन् भनेर, तर केही वर्षमा नै कुनै रिसभाव वा लडाइँमा नपरिकनै यिनी नाश गरिनेछन् भनेर भनेको छ। अलि पछि हेर्दाखेरि 1-2 वर्ष भित्रमा नै त्यो कर उठाउने व्यक्ति जो एन्टिओकसको ठाउँमा केही समय राजा भई टोपल्यो, र षड्यन्त्र गरेर उसलाई विष खुवाएर मारियो। अचम्म रीतिले 20 पदको वचन पुरा भएको छ। रिस भाव बिना नै, लडाइँमा नपरिकनै उनी पछि गएर मरे। यसरी एन्टिओकसले रिस, तितोपन, बदलाको भावनाद्वारा दक्षिणलाई जित्यो। सुरुमा दक्षिणलाई आफ्नो कब्जामा लियो, इजरायललाई आफ्नो कब्जामा लियो, धेरै मानिसहरूलाई आफ्नो कब्जामा लियो, ग्रिसका केही टापुहरू आफ्नो कब्जामा लियो। तर अन्तमा चाहिँ उसको हालत यस्तो नराम्रो भयो, मानिसहरूद्वारा ऊ मारियो, लुटियो, उसको वंशको नाम निशानै मेटियो। वंशको भन्नाले उसको राजनैतिक को अन्त चाहिँ बडो नराम्रोसँगले भयो। यही कुरो अन्तिम ख्रिस्ट विरोधीको जीवनमा हुन्छ। अन्तिम ख्रिस्ट विरोधीले लुट्छ संसारलाई, मानिसहरूलाई लुट्छ, इजरायलको मन्दिरलाई लुट्छ, आर्मागेडनको युद्ध उसले गराउँछ। धेरै ठुलो सिपाही, 20 करोड भनेको थोरै हो त सिपाहीहरू, 20 करोड सिपाही संसारका सबै राष्ट्रहरूबाट उसले खडा गर्छ विश्वासीको विरुद्धमा, इजरायलको विरुद्धमा। अन्तमा ऊ मारिनेछ र उसको राज्यको अन्त हुनेछ। यो नै ख्रिस्ट विरोधीको रूप हो, जसलाई एन्टिओकस महान भनेर संसारले भन्छ, किनभने उसले महान लडाइँहरू लड्यो, उसले विजय हासिल गर्यो, तर अन्तमा उसले आफ्नो सबै कुरो गुमाउन पुग्यो। यसपछि चौथो चाहिँ एन्टिओकस इपिफानेस भन्ने व्यक्ति राजा हुन्छ। हामीले अर्को हाम्रो सङ्गतिमा 11:21 देखि 35 लाई हेर्नेछौँ। त्यसपछि हामीले अर्को कुरा पनि हामीले हेर्नेछौँ। र अब हाम्रो दुई सेसनमा यो 11 अध्याय सकिन्छ। हामीले बुझ्नुपर्ने यो इतिहासका सबै कुरा नबुझे तापनि परमेश्वरको वचनले जे भनेको थियो इतिहासमा ठ्याक्कै त्यही कुरा घट्न गयो। यसरी वचन सत्य साबित हुन पुग्यो। अझ तपाईँहरू मैले पढ्ने बाइबल यही बाइबल हो। बाइबलले भनेको कुरा जस्ताको तस्तै नै पुरा हुन्छ। धेरै मान्छेले स्वर्ग र नरकलाई पनि विश्वास गर्दैन, तर इतिहासमा बाइबल जस्ताको तस्तै जसरी पुरा भएको छ, बाँकी सबै पनि त्यसरी नै पुरा हुन्छ। त्यसैले हामीले परमेश्वरको वचनलाई सधैँभरि हाम्रो गम्भीर ध्यान दिनुपर्ने कारण चाहिँ यो छ। यसरी एन्टिओकस महानको अन्त हुन पुग्यो, जो ख्रिस्ट विरोधीको एउटा रूप हो। आजको वचनलाई म यहीँ राख्दै बाँकी समय हाम्रो आदरणीय गुरुबालाई दिनेछु। प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस् र हामी फेरि शुक्रबार भेट्नेछौँ।